यो दृश्य हो तामाङ समुदायले मनाउने बौद्ध तेमाल जात्राको। तामाङ समुदायको धार्मिक तथा सांस्कृतिक पहिचानको रूपमा रहेको जीवन्त पर्व हो तेमाल जात्रा। तेमालका अन्तिम राजा रिन्जन दोर्जेले बौद्ध स्तूपको जीर्णोद्धार सम्पन्न भएको खुसियालीमा तेमाल जात्रा चलाएको किंवदन्ती रहिआएको छ। बौद्ध स्तूपको गर्भमा काश्यप बुद्धको अष्टधातु राखिएको छ। चिन्तामणिका प्रतीक मानिने अष्टमण्डलकारको यो स्तूप नेपाली वास्तुकलाको अनुपम उदाहरण हो। बौद्ध मार्गीले यस स्तूपलाई झ्यारुङ खेसुर छोर्तेन पनि भन्ने गर्दछन्। परापूर्वकालदेखि चलिआएको तेमाल जात्रामा तामाङ समुदायले प्रत्येक वर्ष चैत्र शुक्ल चतुर्दशीका दिन बेलुकी दिवंगत आत्माको शान्तिको कामना गर्दै बौद्ध चैत्यमा बत्ती बाल्ने गर्दछन्। यसैगरी लामा गुरुहरूद्वारा विशेष पूजापाठ गर्ने गरिन्छ। तामाङ भाषा अनुसार मोआ मोनलम समेत गरी यो जात्रा मनाइने गरिन्छ। तामाङ समुदायको मृत्यु संस्कारमा करिब 49 दिनसम्म घेवा गर्नुपर्ने मान्यता रहिआएको छ। तामाङ समुदायमा कुनै व्यक्तिको मृत्यु भइसकेपछि एक वर्षभित्र नमोबुद्ध, बौद्ध र स्वयम्भूमा तीनवटा तीर्थस्थलको दर्शन गर्नुपर्ने परम्परा रहिआएको छ।
यो तामसालिङ क्षेत्रको विभिन्न जिल्ला साथसाथै मधेसमा बसाइँ सरेर गएकाहरूले र नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तामाङहरूले आफ्नो मृत्यु भइसकेकोहरूको आत्माको मुक्तिको लागि, आत्माको शान्तिको लागि उहाँहरू चाहिँ के अरे सिंखम भन्छ हामीले, सिंखम भनेको चाहिँ भूपति उसमा चाहिँ बास होस् भन्नको लागि चाहिँ उहाँहरू चाहिँ आफ्नो मृतकहरूको सम्झनामा चाहिँ बौद्धमा चाहिँ यसरी बत्ती बाल्न आएको हुन्छ। र उहाँहरूले चाहिँ बिहानदेखि नै यहाँहरू बत्ती बाल्ने क्रम सुरु हुन्छ। यसमा चाहिँ सक्नेले आफ्नो गाउँघरको लामाहरू ल्याएर विधिपूर्वक चाहिँ यहाँ बत्ती बाल्ने हुन्छ। नसक्नेले बौद्ध स्थित घ्याङमा, बौद्ध घ्याङगुटीको गुरु लाखाङ भन्ने घ्याङमा त्यहाँ चाहिँ लामाको व्यवस्था गरिएको हुन्छ। त्यसकारण उहाँहरूले त्यहाँ चाहिँ आफ्नो मृतकको नाम दिएर पूजा चाहिँ गर्छ। यो विधिमा, यो हाम्रो पूजा विधिमा चाहिँ तिनवटा हुन्छ यसको। पहिला मर्मेन साङ सेर्गेम भन्ने हुन्छ, त्यसपछि गएर त मर्मेङ भन्ने हुन्छ, छो भन्ने हुन्छ। त्यो विधि चाहिँ पुरा गर्नुपर्ने हुन्छ उहाँहरूले।
तेमाल क्षेत्रलाई तामाङ समुदायको पुरानो सांस्कृतिक थलोको रूपमा चिनिने गरिन्छ। काभ्रेको झिङ्गु खोला, रोसी खोला र सुनकोशीको मध्यभागको तिमाल डाँडामा प्राचीन तामाङ बस्ती रहेको छ। यसैलाई तेमाल क्षेत्र भनेर चिन्ने गरिन्छ। तेमाल जात्राको उत्पत्ति कहिले अनि कसरी भएको हो भन्ने बारे ठोस प्रमाण नभेटिए पनि जनश्रुति अनुसार बौद्ध र स्वयम्भूको निर्माण पुरा भएको उत्सवसँगै तामाङ समाजमा यस परम्पराको सुरुवात भएको अनुमान गरिएको छ। तामाङहरू काठमाडौँ उपत्यकालाई आफ्नो आदिम थलोको रूपमा मान्ने गर्दछन्। मृतकको काजक्रिया अर्थात् घेवा सकेर तिनको वस्तुलाई तीन भाग गरी बत्ती बनाई आफ्नो आदिम थलोको माटोमा रहेको तीन तीर्थहरू नमोबुद्ध, बौद्ध र स्वयम्भूमा बत्ती बाल्ने परम्परासँगै यो जात्राको उत्पत्ति भएको भनाइ समेत रहिआएको छ।
तेमाल जात्राको दिनमा त देशमा भएका सबै जस्तो हिन्दू धर्म मान्ने, बौद्ध धर्ममा विश्वास गर्ने सबै मान्छेहरू बौद्ध चाहिँ त्यो दिनमा चाहिँ आउने गरेको छ। जस्तो गरेर हामी कुशे औँसीमा चाहिँ गोकर्णेश्वर महादेवको दर्शन गर्छ। हिन्दूहरूले आफ्नो पितृको नाममा बत्ती बाल्ने, बाउको नाममा बत्ती बाल्ने, होइन, एउटा वंशको नाम, बाउबाजेको नाममा चाहिँ श्राद्ध गर्न आउँछ। त्यस्तै नै बौद्धमा देशभरिका चाहिँ हिन्दू र बुद्धिस्ट सोसाइटीको मान्छेहरू चाहिँ त्यो दिनमा आउँदाखेरि अवश्य नै धेरै नै घुइँचो हुन्छ। लाखौँको सङ्ख्यामा चाहिँ बौद्धमा आएर बिहान 5 बजेदेखि बेलुका अँधेरो नहुन्जेलसम्म 8-9 बजेसम्म बत्ती बाल्ने काम हुन्छ। त्यसमा चाहिँ लगभग भक्तजन, श्रद्धालु भक्तजनहरू चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ आउँछ।
प्राचीन कालमा बौद्धमा तेमालबाट आएका तामाङ लामाले निर्माण गरेको गुम्बा थियो, तर हाल त्यसको भग्नावशेष समेत नभएको भन्ने पनि जनश्रुति रहेको छ। तिमालका तामाङ पूर्वजहरू नै मृतकको मुक्तिका लागि बत्ती बाल्न आउने जाने परम्परा रहेको बुझिएकाले यो जात्रा पौराणिक कालदेखि नै प्रचलित रहिआएको छ।
यो जात्रामा दिवंगत आत्माको चिर शान्तिको कामना गर्ने गरिन्छ। यसो गर्दा प्रीतिको बुद्धत्व प्राप्त हुने, राम्रो ठाउँमा जन्म लिने र आत्मालाई शान्ति मिल्ने विश्वास गरिँदै आएको छ। बौद्धनाथको स्तूपमा लाग्ने यस जात्राको नाम तेमाल जात्रा रहनुमा काभ्रेको तिमाल क्षेत्रका तामाङहरूको बाक्लो सहभागिता हो भन्ने समेत गरिन्छ। जात्रा सुरु भएका बारे यकिन नभए पनि काभ्रेस्थित तेमालका अन्तिम तामाङ राजा रिन्जिन दोर्जेले आफ्ना जनतालाई दिवंगत आत्माको शान्तिका लागि बौद्धमा गएर बत्ती बाल्नका लागि व्यवस्था मिलाएर राजकीय मान्यता दिएको जनविश्वास रहिआएको छ।
यो पूजा चाहिँ विशेष गरी पितृहरूको लागि हो। जति नै हाम्रो अब बितेका पितृहरू छन्, माता पितादेखि लिएर अब हाम्रो बाजे बजै पुर्खादेखि लिएर सबै बितेकाहरूको नाममा चाहिँ यो एउटा पुण्य आर्जन गर्ने एउटा विधि हो। अब किनभने हाम्रो सबै प्राणी पितृहरू चाहिँ अब सबैले धर्म गरेर अब सबै नै स्वर्ग तारेको नै छ भनेर ग्यारेन्टी त छैन। अब यदि स्वर्ग तारेको राम्रै छ भने त उनीहरूलाई झनै त्यो पुण्यले पुण्य सम्भार भएर उसलाई राम्रो हुने भयो। अनि कुनै चाहिँ अब कारणवश दुर्गतिमा पुगेछ भने हामीले चाहिँ आज यो यस्तो ठुलो पवित्र तीर्थस्थल महाबौद्धमा चाहिँ हामीले यसरी चाहिँ अब उहाँहरूको नाममा चाहिँ प्रसादहरू ग्रहण गर्छौँ, दीप प्रज्वलन गर्छौँ, विभिन्न किसिमको हाम्रो प्राणीदानहरूको त्यसको बलले चाहिँ सबै पितृहरू चाहिँ माथि तरोस् भनेर हामीले यस्तो पूजा गर्ने गरिन्छन्। विशेष गरी यो तामाङ जातिमा छ यो तेमाल जात्रा भन्छन्, वर्षमा एकपटक हुन्छ।
चैत पूर्णिमाको एक दिन अघि बौद्धमा सुरु भएको जात्रा भोलिपल्ट बिहानै बालाजुको 22 धारामा नुहाएर स्वयम्भूमा दर्शन गरी यो जात्राको विसर्जन गरिन्छ। 22 धारामा भक्तजनहरू स्नान गरी त्यहाँ पूजा अर्चना गरेमा मनोकामना पूरा हुने विश्वास रहिआएको छ। त्यस्तै त्यहाँ नुहाउनाले जो कोहीको पनि शरीरका सम्पूर्ण रोग व्याधि हटी सुख प्राप्त गर्ने र परलोकमा समेत पुण्य प्राप्त हुने जनविश्वास रहिआएको छ। बालाजुमा नेपाल सम्बत 875मा कान्तिपुरका राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गे धारा स्थापना गरेका थिए। पछि विक्रम सम्वत 1855मा राजा रणबहादुर शाहले थप एउटा ठूलो ढुङ्गे धारा स्थापना गरी 22 धाराको नामले प्रख्यात रहन गएको हो भन्ने इतिहासमा उल्लेख छ। यो धाराको मुहान नुवाकोट पर्वतसँग जोडिएको भनिन्छ। देवीघाटको पानी यहाँ आउने र सो पानीले नुहाइमा अनेकौं चर्मरोग निको हुने हुन्छ भन्ने किंवदन्ती रहिआएको छ। त्यहाँ स्नान गरेपछि कोही भक्तजनहरू पैदल यात्रा गरेर अनि कोही भक्तजनहरू सवारी साधनको माध्यमबाट नागार्जुन डाँडामा रहेको स्तूपामा समेत दर्शन गर्ने गर्दछन्। अधिकांश देशको उत्तरी क्षेत्रबाट आउने भक्तजनहरू नागार्जुन डाँडामा समेत दर्शन गर्ने गर्दछन्। आफ्नो संस्कार अनुसार नागार्जुन डाँडामा गई बत्ती बाल्ने, प्रार्थना तथा पूजाआजा गरी स्वयम्भू दर्शन गर्न फर्किने गर्दछन् भने उत्तरी क्षेत्रका मानिसहरू त्यतैबाट घर फर्किने गर्दछन्। स्वयम्भूमा पनि बौद्ध स्तूपमा गरिएको प्रक्रिया अनुसार नै स्वयम्भू महाज्योति रहेको पीठको प्रदक्षिणा गर्दै सो धर्म र मृतकको मुक्तिका हेतु तयार गरिएका बत्तीहरू बाल्ने गर्दछन्। मृतकको मुक्तिका लागि लामा पुरोहितबाट पूजापाठ पनि गराउँछन् र घर फर्कन्छन्। तेमाल जात्रामा सहभागीहरू आउँदा पहिले पहिले तेमालका तामाङहरू वर्षभरि कमाएको धन खर्च गर्थे। तामाङ समुदायका महिलाहरू बाटाघाटामा सुनमा पाइन हाल्दै नाचगान गर्दै आउने जाने गर्थे र त्यस्तै अरनीको राजमार्ग बन्नु अगाडि यो जात्रा भर्न तामाङहरू सल्लाहको खोटो मेहदाङ बाल्दै आउँथे भन्ने जनश्रुति पाइन्छ। जात्रामा सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट लगायत अन्य जिल्लाबाट भक्तजन आउने गर्दछन्। तेमाल जात्राको दिन मात्रै बौद्धको गर्भभागमा भक्तजनहरू जान पाउँछन्, जहाँ 100 भन्दा बढी बत्ती बाल्नको लागि माटोको भाँडा राखिएका हुन्छन्। त्यही ठाउँमा भक्तजनहरूले बत्ती बालेर बौद्ध स्तूपको दर्शन गरी पितृहरूलाई सम्झिने गर्दछन्।
तामाङहरूले ज्या रुङ खस्योर भन्छ, काम गर्न राजाले गर्नुहोस् भनेर दिएको वचन फुस्केको हुनाले त्यो ज्यारुङ खस्योर भनेर त्यसलाई भनिन्छ। त्यहाँ चाहिँ उनले स्तूप बनाउँदै गर्दाखेरि अनि फेरि ठुलो अजङ्गको स्तूप बन्दै गर्दाखेरि स्थानीयहरू अन्यहरूको विरोध आउँदाखेरि मैले यो उनलाई झ्याजीमालाई चाहिँ हैन यो स्तूप बनाउन वचन दिएको हुनाले मैले यो निर्माण रोक्न सक्दिनँ भनेर भनियो र राजाबाट वचन फुस्क्यो। यताबाट स्तूप पनि अजङ्गको रूपमा निर्माण भयो र निर्माणकै क्रममा झ्याजीमा बिचमा बिते पनि उनका छोराहरूले त्यो स्तूपको पूजा गरेको हुनाले झ्याजीमा जस्तै किसिमले तीर्थमा बौद्ध तीर्थमा आइयो भने अघिल्लो दिनमा आएर हामीले प्रार्थना गरियो भनेदेखि चाहिँ मनले चिताएको कुरा पुरा हुन्छ भन्ने आधारमा चाहिँ बौद्ध स्तूपमा आएर आफ्ना अस्तु र स्वधर्म कमाउने र श्रद्धाञ्जली पूजा हैन श्राद्धहरू गर्ने तामाङहरूको परम्परा एकातिर छ भने अर्कोतिर नागार्जुन पर्वत चाहिँ अलि टाढा शिखरमा रहेको कारणले गर्दाखेरि बौद्धको दर्शनपछि तामाङहरू उता नागार्जुन पर्वत जानुपर्ने भयो, जुन यो जात्राको चाहिँ उद्गम स्थल हो, इतिहाससँग जोडिएको पृष्ठभूमिसँग जोडिएको कुरा हो। त्यहाँ चाहिँ पुगेर फेरि स्वयम्भू आउन नसक्ने कारणले गर्दा बालाज्यू 22 धारामा रहेको सोही तीर्थस्थल नागार्जुन तीर्थस्थलकै मूलको पानी आएको उसमा चाहिँ शरीरको स्नान तीर्थ गरेर चाहिँ अनि स्वयम्भूमा पुगेर चाहिँ उहाँहरूले चाहिँ त्यो अस्तुकोबाट तयार गरेको दीप प्रज्वलित गर्ने र साथसाथै श्रद्धाञ्जलीहरू पूजा गर्ने प्रचलन छ।
बौद्ध किंवदन्ती अनुसार सत्ययुगमा विपश्वी बुद्धले नागार्जुन डाँडामा साधना गरी काठमाडौँ उपत्यकामा बनेको दहमा कमलको बीज रोप्नु भएको थियो। विपश्वी बुद्धले रोप्नुभएका कमलको फूलमा आश्विन शुक्ल पूर्णिमाका दिन स्वयम्भूमा अलौकिक ज्योति उत्पन्न भएको र उक्त ज्योतिको दर्शनका लागि विभिन्न कालखण्डमा शिखी बुद्ध, विश्वभू बुद्ध, क्रकुच्छन्द बुद्ध, कनकमणि बुद्ध र काश्यप बुद्ध स्वयम्भू आइपुगेको विश्वास गरिन्छ। यस्तै मञ्जुश्री आफ्ना शिष्यहरूसहित स्वयम्भूको अलौकिक ज्योतिको दर्शन गर्न आउने क्रममा आफ्नो खड्गले चोभारको डाँडा काटेर उपत्यकाको पानी बाहिर फालेको किंवदन्ती छ। यसपछि नै स्वयम्भू चैत्य चैत्र पूर्णिमाकै दिन देखिएको थियो भन्ने भनाइ समेत रहिआएको छ।
तामाङहरूले यो चैत पूर्णिमाको दिनलाई चाहिँ त्यो विपश्वी बुद्धले त्यो हाम्रो यो ताल थियो, काठमाडौँ भ्याली एउटा ताल थियो, त्यसमा चाहिँ कमलको बिउ रोपेको हुनाले त्यो दिनलाई पनि एकदमै महत्त्वपूर्ण मानी विभिन्न ठाउँबाट तामाङ आएर 22 तारा यहाँ बौद्धबाट बिहान उहाँहरू गएर 22 तारा स्नान गर्छन्। त्यसपछि गएर नागार्जुन डाँडामा गएर विपश्वी बुद्धको स्थान छ त्यहाँ, मेडिटेसन गरेको स्थान, त्यहाँ गएर उहाँले पूजाआजा गर्छन् र त्यसपछि दिउँसो स्वयम्भूमा आएर बत्ती बाल्ने, आफ्नो पुर्खाको नाममा दियो बत्ती लामो पढाउने गर्छन्। अनि त्यसपछि गएर यो सायद यो जुन यो जात्रा थियो परम्परादेखि थियो यो। त्यसपछि गएर चाहिँ यो जात्रामा चाहिँ 1819 सालमा मकवानपुरका राजा के अरे सेनले चाहिँ हाम्रो यो तेमालको राजालाई रिन्जिन दोर्जे भनेर उनलाई चाहिँ त्यो बेलामा मकवानपुरको आफ्नो राज्य छुट्याएर तेमाल राज्य भनेर छुट्टै दिएको दिन रहेछ त्यो। अनि त्यो चाहिँ 1819 विक्रम सम्वत र भदौ महिनामा दिएको रहेछ। त्यसरी मकवानपुरबाट तेमाल राज्य पाएको खुसियालीमा राजा रिन्जिन दोर्जेले यो चैत महिनामा उहाँले पाएको चाहिँ भदौ महिनामा चैत महिनामा चाहिँ एकदमै विशेष किसिमले गरेर यहाँ चाहिँ भने आफ्नो सारा त्यो मतलब त्यहाँको जनताहरू भाइ भारदारहरू सबैले जम्मा गरेर चाहिँ बौद्ध स्वयम्भू र नमोबुद्धमा विशेष किसिमको चाहिँ पूजा गरेको हुनाले र यहाँ बौद्धका तामाङहरूलाई त्यो दिनलाई पनि एउटा के अरे तामाङ राज्यले स्वागत गरेर भव्य रूपमा स्वागत गरेर चाहिँ यहाँ पूजाआजाको चाहिँ भव्य व्यवस्था गरेको हुनाले त्यो दिनदेखि चाहिँ यो जात्रालाई चाहिँ तिमाल जात्रा भनेर भन्छ।
विपश्वी बुद्धले कमलको फूल रोप्नु भएको सम्झनामा त्यसै बेलादेखि जात्रा सुरु भएको समेत भन्ने गरिन्छ। चैत्र शुक्ल चतुर्दशीका दिन बौद्ध चैत्यमा दियो बालेमा दिवंगत पितृ षड्गतिमा नपर्ने धार्मिक विश्वास छ। अर्को जन्ममा सुखवती भुवनमा जन्म लिन्छन् भन्ने विश्वासले लाखौं भक्तजन यस तेमाल जात्रामा सहभागी हुने गर्दछन्। नयाँ पुस्ताहरूले पनि यस जात्रा संरक्षणमा जोड दिएको पाइन्छ। पुर्खाहरूले चलाउँदै आएको रीतिथिति जीवन्त राख्नुपर्ने र अग्रजहरूले बताए अनुरूप आफूहरूले निरन्तरता दिएको बताएका छन्।
हाम्रो बाउ बाजेको नामबाट हामी तामाङले बत्ती बाल्ने अनि धुपबत्ती बाल्ने, अक्षता चढाउने अनि फुलबत्ती चढाउने हो। त्यही हो, आमा बाउ बाजेको नामबाट हामी तामाङको यस्तै हो संस्कार।
हामीले बत्ती बाल्छ नि, त्यो एउटा बत्ती बालेको हुन्छ नि एउटा, त्यसले चाहिँ एक वर्षसम्म उज्यालो हुन्छ अरे। अनि एक सिता चामलले एक वर्ष खान पुग्छ अरे। हाम्रो अब बितिसकेको हजुरबाउ हजुरआमा बुवा आमा आफ्नो छोराछोरीलाई त्यही भनेर चाहिँ बौद्धमा बत्ती बाल्ने, अब धुप अक्षता गर्ने त्यही हो।
र विशेष गरी यो तिमाल जात्रा चैत्र पूर्णिमाको अघिल्लो दिन यो ऐतिहासिक एउटा विश्व सम्पदा सूचीमा रहेको बौद्धमा आएर उहाँहरूले आफ्ना मृत चाहिँ आत्माको शान्तिको लागि आफ्ना परिवारहरूको जो जो चाहिँ हिजो परापूर्वकालदेखि चाहिँ बित्नुभएको छ उहाँहरूको शोकमा, उहाँहरूको सम्मानमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै ङो गर्ने भन्ने प्रचलन छ। फेरि स्वयम्भूको परिक्रमा गर्ने, आराधना गर्ने, पूजा गर्ने र त्यस पछाडि यो जात्राको समापन गर्ने प्रचलन रहिआएको छ।
बच्चादेखि वृद्धहरू सहभागी हुने जात्रामा तामाङ समुदायलाई चिनाउने मौलिक पहिरन, मौलिक फापरी गीत, बाजागाजासहित उपस्थित हुने गर्दछन्।
हाम्रो पितृहरूलाई चाहिँ बुद्ध भगवान यो बुद्धिस्ट धर्म अनुसारले चाहिँ पितृहरूलाई यो फुलपाती, बत्ती, धुप बत्ती हरेक कुराहरू चाहिँ 84 व्यञ्जन चाहिँ पितृलाई बुझाइसकेपछि र भगवान्लाई बुझाइसकेपछि हाम्रो नाचगान, पुर्खौली गीतहरू, मौलिक गीतहरू, इतिहासमा एउटा डम्फु नाचदेखि लिएर विभिन्न शुभकामना आदान प्रदानसहित हुन्छ। यो जात्रालाई चाहिँ चैत पूर्णे मेला र तेमाल जात्रा भन्ने गरिन्छ।
चैत्र पूर्णिमाको अघिल्लो दिन बिहानैदेखि बौद्धनाथ स्तूप अर्थात् ज्यारुङ ख्योसोरमा बत्ती बाल्न आउनेको भिड लाग्ने गर्दछ। टाढा टाढाबाट सहभागी हुन आउनेहरू सामूहिक रूपमा लामा पुरोहित सहित आउने गर्दछन्। यस जात्रामा बालिने बत्ती बनाउने जिम्मा ज्वाइँको हुन्छ। यदि ज्वाइँ नभए परिवारको जिम्मा लगाउने गर्दछन्। जुन बत्ती बौद्ध स्तूपको प्रदक्षिणा गरी मानेहरू घुमाउँदै स्तूपको उत्तरतर्फ तेस्रो तलामा रहेको 108 खोपामा दाहिने पारी घुम्ने गरिन्छ। अनि लामा पुरोहितलाई मृतकको मुक्तिका लागि पाठपूजा पनि गर्न लगाउँछन्। यसरी तीर्थस्थलमा बत्तीहरू बाल्दा धर्मका साथै मृतकको आत्मा भट्किरहेको भए पनि मुक्ति भई स्वर्गमा बास हुन्छ भन्ने विश्वास तामाङहरू गर्दछन्।
यो जात्राको सुरुवातको क्रम चाहिँ कार्तिक शुक्ल पूर्णिमादेखि नै सुरु हुन्छ र त्यो कार्तिक शुक्ल पूर्णिमाभन्दा अगाडि जो आफन्तहरू मृतजन हुनुहुन्छ उहाँहरूको सम्झनामा चाहिँ नमो बुद्धमा गएर बत्ती बालेर सही क्रममा उहाँहरूको अस्तुलाई घोटेर मिहिन बनाएर र काँचो धागोमा घिउहरूले मुछेर आएर त्यो तीर्थमा आएर नमोबुद्ध तीर्थमा आएर चाहिँ बत्ती बाल्ने परम्पराबाट चाहिँ तिमाल जात्रा भनौँ, स्वयम्भू जात्रा भनौँ अथवा बौद्ध जात्रा भनौँ, तामाङहरूले तीनवटा तीर्थ मान्ने तीर्थटनमा गएर बत्ती बाल्ने परम्पराको सुरुवात हुन्छ। र त्यसपछि यो चैत्र पूर्णिमाको अघिल्लो दिनमा चाहिँ बौद्ध स्तूपमा आएर पनि यसको सोही क्रम त्यही आफ्ना मृतजनहरूको अस्तुको बत्ती बालेर चाहिँ परिक्रमा गरेर उहाँहरूमा श्रद्धाञ्जली पूजा गर्ने परम्परा रहेको छ भने मूल रूपमा चाहिँ चैत्र पूर्णिमाकै दिनमा जसरी यो उत्पत्ति भएको थियो, जुन ज्योति राखिएको थियो काठमाडौँ उपत्यकाको दहमा भएको ज्योति राखिएको थियो, त्यो ज्योतिमै गएर त्यो आफ्ना मृतजनहरूको अस्तुकोबाट निर्माण गरिएको त्यो दीपलाई प्रज्वलित गरेर यो जात्राको विसर्जन गर्ने परम्परा छ। यसो हुँदै गर्दा तामाङहरूले चाहिँ प्रत्येक हरेक वर्षमा चाहिँ धर्मयात्रा सुरु गर्थे र त्यो क्रममा चाहिँ नमोबुद्धबाट सुरु गर्ने र यो चैत्र पूर्णिमाको दिनमा स्वयम्भू र बौद्धको दर्शन गरेर यसको चाहिँ समापन गर्ने र आफ्नो स्वधर्म पनि कमाउने र मृतजनहरूलाई पनि अब स्वर्ग भनौँ, अमिताभ लोक भनौँ, त्यहाँ मुक्ति होस् भनेर प्रार्थना गर्ने परम्परा रहेको छ।
यसै दिन नजिकबाट आउने तामाङहरू आ आफ्ना घर फर्कन्छन्। टाढाबाट आउनेहरू बौद्ध स्तूपकै पीठमा तामाङ सेलो गाएर रात बिताउँछन्। मौलिक गीत, धार्मिक आस्थाका गीत लगायत माया प्रेमका गीतहरूको साथमा रात बिताउने गर्दछन्। रातिको समयमा विभिन्न ठाउँमा समूह बनाई मौलिक फापरी गीत अर्थात् सेलो गाएर थकाई बिर्सिने गर्दछन्।
मै भयो मायाको खेलामा, मै भयो मायाको खेलामा, भेटघाट हुने बेलामा, भेटघाट हुने बेलामा, चयद भन त भेद छ मारो, चयद भन त भेद छ मारो, यो माया बिरदे भयो हमारो, यो माया बिरदे भयो हमारो।
सेलो पछिल्लो समय लोप हुँदै गएको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। सेलो संरक्षण गर्नु आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ।
तामाङ जनजातिको एउटा संस्कृति, एउटा प्रीतिको नाममा चाहिँ बत्ती बाल्ने क्रममा चाहिँ हामी यसरी खान्दुगे सेलोहरू, फापर सेलोहरू गएर यसरी रमाइलो गर्ने गरिन्छ। र हाम्रो चाहिँ यो सेलोहरू चाहिँ लोप हुँदै जान थालेको छ, त्यसको लागि पनि एउटा संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी यसरी लाइभ पनि गाउँछौँ र हामी यस्तो युट्युबहरू मार्फत पनि हामीले ल्याउने गरेका छौँ। हाम्रो यो तामाङ जनजातिको एउटा संस्कृति के छ, एउटा मौलिकतालाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले नै हामी यसरी हिँड्छौँ।
यस जात्रामा पहिलोपल्ट बत्ती बाल्न आउँदा भने सर्वप्रथम मृतकको अस्तु हड्डीलाई घिउमा घोटिन्छ अनि त्यसलाई धुलो बनाई काँचो धागोमा मुछेर बत्ती बाल्नको लागि योग्य बनाइन्छ। यसरी तयार गरिएको बत्तीलाई सम्भव भए कार्तिक पूर्णिमाको दिन नमोबुद्धमा, नभए त्यसपछि अर्थात् चैत्र पूर्णिमाको अघिल्लो दिन बौद्धमा आउने गरिन्छ। यो क्रम 3 वर्षसम्म लगातार गरिने परम्परा छ। तामाङ समुदायको पहिचानको रूपमा रहेको यो जात्रा संरक्षण सम्वर्धन गर्नु आवश्यक देखिन्छ।